सरकार त तपाईँहरू के मान्नु होला भने तपाईँको प्रधानमन्त्री एकैजना रहनु, अघि मैले भनेको एउटा वाक्य सम्झिनु भने संसदको स्थिरता भनेको छु। संसदको स्थिरता भन्नुको अर्थ 5 वर्ष संसद चाहिँ यही रहन्छ, तर 5 वर्षमा सरकार एउटै मात्र रहन्छ भन्न सकिँदैन। त्यस कारण हामी मन्त्रीहरूको पनि फेरबदलमा जान्छौँ। त्यो जुन ठाउँमा बसेर गर्ने ठाउँमा म छु, अहिले मैले आफै तातेको जति गर्नुहुन्न भन्ने मात्रै हो त। राजनीतिमा रूपान्तरण हुनुपर्छ भनेर भन्ने मान्छेले अब एक्लै निर्वाचन मेचीबाट महामन्त्रीको सधैँ पड्काइहाल्नु भन्ने खालको कुरा गऱ्यो भने त्यो सुसंस्कृत राजनीति हुँदैन। तर चाहिँ के भने जाँदै नजाने भन्ने कुरा, 5 वर्षमा जाँदै नजाने भन्ने कुरा एउटा कुरो। दोस्रो कुरो, गगन थापाको प्रस्तावक म हुन्छु भनेर मैले पहिला पनि भनेको, अहिले पनि भनेको। तर सँगैमा मैले के परिपक्वता राख्नुपर्छ भने विश्वप्रकाश शर्माभन्दा सिनियर नेता आएर प्रस्तावक बस्न सक्ने सम्भावनाहरू खोजी गर्नुपर्छ कि पर्दैन? खोजी गर्नुपर्छ। अथवा पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ मैले सोचेकै कोणबाट नसोचेर अरू नेताले फरक कोणबाट सोचेर पनि वैकल्पिक नेतृत्वमा जाने गरी हाम्रो रूपमा सहमति बन्छ भने हामीले त्यसमा बाधा गर्न हुँदैन। तर मेरो सबै नेतृत्वलाई आग्रह चाहिँ के हो भन्दाखेरि सबै नेतृत्व हुनुहुन्छ, सबै नेतृत्वले अब समय युवा भनेको छ। र यो भन्दै गर्दाखेरि म के पनि गाँस्न बिर्सिनँ भने एजले एजेन्डाले बेच्ने नेतृत्व भन्ने, त्यस कारण कम एजको हो तर एजेन्डा चाहिँ अहिलेको युवाहरूसँग छ है। 42 वर्षको मान्छेले बेलायतको नेतृत्व गर्न मिल्ने, 35 वर्षले तपाईँको चिलीको नेतृत्व गर्न मिल्ने, 39 वर्षकोले फ्रान्सको नेतृत्व गर्न मिल्ने भनेपछि गगन थापाले गर्न नसक्ने भन्ने होइन। त्यसैले गगन थापा सांसद भइसकेको अनुभव छ, मन्त्री भइसकेको अनुभव पनि छ। गगन थापालाई सांसद बन्ने रूपमा प्रस्ताव गरिराखेर विश्वप्रकाश शर्माले अहिले पब्लिकली बोलिराखेको छ, यही हो प्रस्ताव। तर कागजमा लेखिँदै गर्दाखेरि अरू सिनियर नेताहरूलाई पनि गाँसिराखेर प्रस्ताव गराउन सकियो र सहमतिपूर्वकै टुङ्ग्याउन सकियो भने त्योभन्दा सुन्दर के हुन्छ? सहमति भयो, राम्रो, सहमति भएन लोकतान्त्रिक अभ्यास हो, प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धाबाट हामी परिणाममा पुग्छौँ।